र सडक आन्दोलन हामीले छोड्ने छैनौँ। जब हामी यो शिक्षा ऐन सरकारले पारित गर्छ त्यसपछि मात्रै हामी फर्केर आफ्नो विद्यालयमा जाने चाहिँ प्रतिबद्धता र त्यो प्रकारको चाहिँ एउटा एकैबद्धता चाहिँ हामीले जाहेर गरिसकेका छौँ। र
तपाईँहरूका चाहिँ निरन्तर चाहिँ आन्दोलनका स्वरूपहरू परिवर्तन भइरहेका छन्। कहिले चाहिँ कालो मास्क लगाएर, कहिले सिटी बजाएर, कहिले चाहिँ टर्च लगाएर, आज चाहिँ टर्च लगाएर गर्नुभयो। हिजो चाहिँ कालो मास्क लगाएर मौन तरिकाले तपाईँहरू बस्दै गर्दा होइन, तपाईँहरू चाहिँ त्यहाँ कालो मास्क लगाएर मौन तरिकाले नबस्नुहोस्, तपाईँहरू चाहिँ आउनुहोस् वार्तामा टेबल गरौँ, वार्ता गरौँ भनेर चाहिँ प्रधानमन्त्रीले आह्वान गर्नुभएको छ। तपाईँहरू चाहिँ वार्ता गर्न जाने कि नजाने?
हामी जाँदैनौँ, वार्ताको औचित्य पनि छैन।
होइन, वार्ता नगरी त यहाँ कुनै पनि काम सफल हुँदैन नि त सर। तपाईँहरू वार्ता नगरिकन कसरी समाधान गर्न सक्नुहुन्छ?
हामीले वार्ता चाहिँ गत साल 2080 साल असोज 3 गतेदेखि सुरु भएको वृहत एउटा शैक्षिक प्रथम आन्दोलन थियो। त्यो आन्दोलन हामी आजसम्म संयमित भएर चाहिँ सडक आन्दोलनमा छौँ। हाम्रो नारा कि जितिन्छ कि बितिन्छ भन्ने नारा छ।
यदि सर यो ऐन आयो भने चाहिँ अब आउने पुस्ताले कस्तो चाहिँ अनुभूति गर्न पाउनेछन्?
एकदम अब यो ऐन वास्तविक रूपमै हामीले भनेको जस्तै गरेर आयो।
त्यही त तपाईँहरूका कुरा सुन्दा धेरै एउटा आशा लाग्दो एकदम चाहिँ काया पलटै जस्तो चाहिँ देखिन्छ तपाईँहरूका कुरा सुन्दा। अब यो आम जन अभिभावकलाई एकचोटि भनिदिनुहोस् कि, विद्यार्थीवर्गलाई भनिदिनुहोस् कि, यहाँ युवालाई भनिदिनुहोस्, यहाँ चाहिँ अरू नेताहरूलाई पनि भनिदिनुहोस् कि यो शिक्षा ऐन आयो भने यदि साँच्चै तपाईँले भने जस्तो अनुभूति गर्न पाउँछ कि पाउँदैन, कस्तो खालको चाहिँ व्यवस्था हुन्छ अथवा कस्तो खालको चाहिँ अनुभूति पाउन सक्छ?
यो चाहिँ अहिलेको जुन चाहिँ शिक्षा नीतिलाई अगाडि बढाएको छ, यो शिक्षा ऐन, यो बुढो र पुरानो शिक्षा ऐन, यो पञ्चायतकालीन 2028 सालमा बनेको पुरानो बुढो कानुनले चाहिँ शिक्षालाई चाहिँ अगाडि बढाइरहेको छ अथवा मार्गदर्शन गरिरहेको छ। र
अब यो शिक्षा ऐन आएपछि सुनौलो भविष्य चाहिँ देख्न पाउनेछन् अबका सन्ततिहरूले, होइन त?
एकदम एकदम
अब यो शिक्षा ऐनका लागि अबका सन्तति चाहिँ लड्नु नपरोस् भन्नका लागि तपाईँको यो अन्तिम लडाइँ हो।
एकदम।
आदरणीय दर्शक, हामी निरन्तर रूपमा गुरुहरूका चाहिँ प्रतिक्रिया लिइरहेका छौँ। आज डे 1 देखि डे 7 सम्म हामी निरन्तर फलोअपमा छौँ। यति बेला मेरो गुरुलाई मैले यहाँ भेटाएको छु। सर नमस्कार, यहाँको परिचय?
नमस्कार, मेरो नाम गणेश प्रसाद रेग्मी, शीतल माध्यमिक विद्यालय चौरजारी रुकम पश्चिम।
आज सर डे 1 देखि आज डे 7 सम्म के छ प्रतिक्रिया? यहाँको आन्दोलनको स्वरूप चाहिँ कसरी गरिरहनु भएको छ आज सातौँ दिनसम्म आइरहँदाखेरि? आज एउटा आन्दोलनको चाहिँ छोटो भित्री रूपमा जानकारी दिनु न।
हामी चाहिँ यो 20 गतेदेखि चाहिँ वृहत शैक्षिक सडक आन्दोलनमा छौँ र हामी आज 20 गतेदेखि आजसम्म आइपुग्दा करिब करिब चाहिँ सातौँ दिनमा चाहिँ हामी छौँ र हाम्रो यो सडक आन्दोलनमा शिक्षकहरूको उत्साहजनक चाहिँ उपस्थिति छ। पहिलो दिनभन्दा दोस्रो दिन, दोस्रोभन्दा तेस्रो दिन हुँदै हुँदै सातौँ दिनमा आउँदा आज चाहिँ ठुलो जनसागर चाहिँ यो आन्दोलनमा चाहिँ उत्रेको छ। अझै आउने क्रम जारी छ। बाटोमा चाहिँ साथीहरू आइरहनु भएको छ र यो क्रम चाहिँ जबसम्म शिक्षा ऐन सरकारले चाहिँ घोषणा गर्दैन अथवा पारित गर्दैन त्यति बेलासम्म चाहिँ हामी यो सडक नछोड्ने योजनामा छौँ र हाम्रो मूल नेतृत्व चाहिँ एकदम अडिग छ र सडक आन्दोलन हामीले छोड्ने छैनौँ। जब हामी यो शिक्षा ऐन सरकारले पारित गर्छ त्यसपछि मात्रै हामी फर्केर आफ्नो विद्यालयमा जाने चाहिँ प्रतिबद्धता र त्यो प्रकारको चाहिँ एउटा एकैबद्धता चाहिँ हामीले जाहेर गरिसकेका छौँ र अझै चाहिँ यो बढ्ने क्रम चाहिँ जारी छ।
तपाईँहरूका चाहिँ निरन्तर चाहिँ आन्दोलनका स्वरूपहरू परिवर्तन भइरहेका छन्। कहिले चाहिँ कालो मास्क लगाएर, कहिले सिटी बजाएर, कहिले चाहिँ टर्च लगाएर, आज चाहिँ टर्च लगाएर गर्नुभयो। हिजो चाहिँ कालो मास्क लगाएर मौन तरिकाले तपाईँहरू बस्दै गर्दा होइन, तपाईँहरू चाहिँ त्यहाँ कालो मास्क लगाएर मौन तरिकाले नबस्नुहोस्, तपाईँहरू चाहिँ आउनुहोस् वार्तामा टेबल गरौँ, वार्ता गरौँ भनेर चाहिँ प्रधानमन्त्रीले आह्वान गर्नुभएको छ। तपाईँहरू चाहिँ वार्ता गर्न जाने कि नजाने?
हामी जाँदैनौँ, वार्ताको औचित्य पनि छैन।
होइन, वार्ता नगरी त यहाँ कुनै पनि काम सफल हुँदैन नि त सर। तपाईँहरू वार्ता नगरिकन कसरी समाधान गर्न सक्नुहुन्छ?
हामीले वार्ता चाहिँ गत साल 2080 साल असोज 3 गतेदेखि सुरु भएको वृहत एउटा शैक्षिक प्रथम आन्दोलन थियो। त्यो आन्दोलनमा पहिलो चरणमा चाहिँ 5 गते र दोस्रो चरणमा 12 गते गरेर चाहिँ दुईवटा चाहिँ सम्झौताहरू भएका छन्। त्यो सम्झौता सरकारसँग हामी पटक पटक गर्न चाहँदैनौँ। त्यो सम्झौतालाई कार्यान्वयन गरेर सरकारले शिक्षा ऐन जारी गरिदियोस्, त्यसपछि हामी सडक आन्दोलन चाहिँ छोड्छौँ। र हामी अहिलेलाई हाम्रा मागहरू अरू केही पनि छैन। हाम्रा मागहरू के अरे गत साल नै चाहिँ सम्झौता भइसकेका छन्। सरकारी पक्ष र हामी आन्दोलन र शिक्षक पक्ष बिचमा चाहिँ ठुलो वार्ता भएको थियो। त्यो वार्तामा भएका चाहिँ 51 बुँदाहरू समेटेर शिक्षकका माग मुद्दाहरू समेटेर चाहिँ अग्रगामी शिक्षा ऐन पारित गरिदिएपछि हामी सडक आन्दोलन छोड्न तयार छौँ।
हिजो मात्रै प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले चाहिँ मुख खोल्नुभयो। तपाईँले चाहिँ उहाँको अभिव्यक्ति अथवा कुरालाई कसरी लिनुभएको छ? तपाईँको प्रतिक्रिया के छ त्यसमा?
अब देशको एउटा कार्यकारी प्रमुखले बोल्न नआउने कुरा चाहिँ उहाँले बोलिरहनु भएको छ। एउटा कार्यकारी प्रमुखले यो चाहिँ यो देशको चाहिँ मूल मार्गदर्शक विकासको एउटा चाहिँ मेरुदण्ड मानिने शिक्षा क्षेत्रलाई हाँक्ने गुरुहरूप्रति गरेको अपमान त्यो भर्सनायोग्य छ। हामी त्यसको चाहिँ घोर भर्सना गर्न चाहन्छौँ। उहाँ कार्यकारी प्रमुखको हैसियतले त्यस्तो कुरा नबोल्नु पर्ने हो। यिनी शिक्षकहरू कहाँ आएका छन्, के गर्न आएका छन् भन्ने खालको
त्यही त सर, तपाईँहरू चाहिँ शिक्षकहरू किन नाचिरहेका छन्, किन गाइरहेका छन् भन्ने चाहिँ ब्याक टु ब्याक चाहिँ उहाँको अभिव्यक्ति आइरहेको छ क्या। योभन्दा अगाडि पनि उहाँले एउटा अभिव्यक्ति दिनुभएको थियो, त्यो तपाईँलाई थाहा नै छ, अहिले फेरि दिनुभयो। के उहाँ शिक्षा क्षेत्रप्रति अथवा शिक्षकहरूप्रति के जिम्मेवार नहुनु भएको हो कि तपाईँ के देख्नुहुन्छ?
एकदमै एकदम तपाईँले भने जस्तै कुनै पनि सरकार, योभन्दा अगाडिका सरकारहरू र अहिलेका सरकार र पछि आउने सरकार पनि शिक्षा, नेपालको शिक्षा क्षेत्रप्रति उदासीन छन्। कहिले पनि शिक्षा क्षेत्रलाई प्रमुखतामा राखेनन्। जो चाहिँ नेपालको समृद्धिको लागि प्रमुख मेरुदण्ड मानिन्छ त्यो क्षेत्रलाई नै एउटा चाहिँ मुख्य प्राथमिकतामा राख्न नसक्नु यो देशको चाहिँ विडम्बना हो र नेपालका चाहिँ शासकहरूको विडम्बना हो र हामी त्यसमा चाहिँ एकदम दुखी छौँ, पीडित छौँ र हामी त्यही कारणले चाहिँ सडकमा आन्दोलित भएर आएका छौँ। अब हामीले यो आन्दोलनबाट सरकारले चाहिँ बेलैमा सोच पुर्याएर एक प्रकारको चाहिँ बेलैमा सचेतना अपनाएर नेपाली जगतका शिक्षा क्षेत्रलाई चाहिँ मार्गदर्शन गर्ने एक प्रकारको एउटा चाहिँ एक थान हामीले शिक्षा ऐन जारी गरिदियोस् भन्ने चाहना गरेका छौँ। त्यो भयो भने नेपाली शिक्षा क्षेत्र एकदम गुणस्तरीय शिक्षा प्राप्त गर्ने बालबालिकाको अधिकार, अभिभावकको चाहिँ चाहनालाई पनि परिपूर्ति गर्नेछ भन्ने हामीलाई लागेको छ र सरकारले त्यो गरोस् भन्ने हाम्रो अपेक्षा छ भन्ने हामीलाई लाग्छ।
तपाईँको एउटा नारा छ कि जितिन्छ कि बितिन्छ, यो नाराले चाहिँ के सन्देश दिन्छ?
हामी आजसम्म संयमित भएर चाहिँ सडक आन्दोलनमा छौँ। हाम्रो नारा कि जितिन्छ कि बितिन्छ भन्ने नारा छ। अब हामी सरकारले धेरै दिनसम्म पनि यस्तै सडकमा चाहिँ हामीलाई एक प्रकारले चाहिँ व्यवस्था गरेर अगाडि बढ्यो भने हामी पनि चुप लागेर बस्नेवाला छैनौँ।
यसको मतलब तपाईँहरूको यो अन्तिम लडाइँ हो शिक्षा माग्नको लागि। तपाईँ चाहिँ धेरै वर्षदेखि बारम्बार चाहिँ सडकमा आएर यसरी आफ्नो चाहिँ अधिकार मागिरहनु भएको छ। के यसको चाहिँ अब शिक्षा ऐन माग्ने यो तपाईँहरूको अन्तिम पटक हो? यो चाहिँ सडकमा आउने यो अन्तिम पटक मात्रै हो?
एकदम अन्तिम पटक हो हाम्रो। जसरी हुन्छ हामीले चाहिँ यो आन्दोलनबाट र सरकारले चाहिँ विशेष महाधिवेशन अधिवेशन बोलाएर हुन्छ, अध्यादेश जारी गरेर हुन्छ अथवा बर्खी अधिवेशनलाई चाहिँ अगाडि ल्याएर हुन्छ, त्यसको मितिलाई जसरी पनि शिक्षा ऐन पारित गर्नुपर्छ भन्ने हो। यो हाम्रो अन्तिम लडाइँ हो। हामी यस्ता लडाइँहरू थुप्रै अगाडि गऱ्यौँ, तर सरकारसँग बेला बेला सम्झौता हुने, फेरि तिनी सम्झौताहरूलाई चाहिँ व्यवस्था गरेर चाहिँ शिक्षक जगतलाई अथवा चाहिँ शैक्षिक जगतलाई चाहिँ एउटा धरापमा राख्ने, शैक्षिक माफियाहरूलाई चाहिँ पोस्ने काम भइराखेको छ। यसको हाम्रो यो सडक आन्दोलनमा रहेका सम्पूर्ण आन्दोलित शिक्षकको तर्फबाट म घोर भर्सना गर्न चाहन्छु।
के शिक्षा क्षेत्रमा साँच्चै राजनीति अथवा व्यापारीकरण भएकै हो त? तपाईँको भनाइअनुसार अथवा तपाईँकै शब्दहरू सापट्टि लिँदाखेरि
अवश्य अवश्य पनि हो, नत्र चाहिँ यो शिक्षा ऐन आउन यति यति गाह्रो चाहिँ छैन।
त्यसैका लागि तपाईँको यो लडाइँ हो।
एकदम एकदम लडाइँ हो। हामीले चाहिँ के भनिराखेका छौँ भने नेपालको संविधानमा पनि समाजवाद उन्मुख शिक्षा नीति अवलम्बन गरिनेछ भन्ने छ। निःशुल्क शिक्षा, निःशुल्क तथा अनिवार्य शिक्षा चाहिँ माध्यमिक तहसम्म चाहिँ बालबालिकाले पाउनुपर्ने व्यवस्था छ। त्यसका लागि हामीले दुई प्रकारको शिक्षा नीति हुनु हुँदैन, एकै प्रकारको शिक्षा नीति हुनुपर्छ भन्ने हामी छौँ भने अब कतिपय हाम्रा देशका चाहिँ मान्यहरू अथवा चाहिँ त्यो शासकवर्गको नजिकका मान्छेहरू चाहिँ निजी विद्यालयका चाहिँ मालिकहरूको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ त्यो ऐन पारित गर्यो भने अप्ठ्यारो अवस्था सिर्जना हुने भएको कारणले उहाँहरूले चाहिँ यो ऐन ल्याउन चाहिँ मानिरहनु भएको छैन। तर हामी नमाने पनि अन्तिमसम्म लडेर हामी भोलि हाम्रो नेतृत्वले पनि घोषणा गरिसकेको छ, हामी चाहिँ यस्तै रहिरह्यो भने हामी चाहिँ यो बारलाई तोडेर अगाडि बढेर चाहिँ सिंहदरबार छिरेर शिक्षकहरू आफैले पनि हामी चाहिँ ऐन लेखेर चाहिँ घर फर्किने योजनामा छौँ।
यदि सर यो ऐन आयो भने चाहिँ अब आउने पुस्ताले कस्तो चाहिँ अनुभूति गर्न पाउनेछन्?
एकदम अब यो ऐनबाट वास्तविक रूपमै हामीले भनेको जस्तै गरेर आयो।
त्यही त तपाईँहरूका कुरा सुन्दा धेरै एउटा आशा लाग्दो एकदम चाहिँ कायापलटै जस्तो चाहिँ देखिन्छ तपाईँहरूका कुरा सुन्दा। अब यो आम जन अभिभावकलाई एकचोटि भनिदिनुहोस् कि विद्यार्थीवर्गलाई भनिदिनुहोस् कि यहाँ युवालाई भनिदिनुहोस्, यहाँ चाहिँ अरू नेताहरूलाई पनि भनिदिनुहोस् कि यो शिक्षा ऐन आयो भने यदि साँच्चै तपाईँले भने जस्तो अनुभूति गर्न पाउँछ कि पाउँदैन, कस्तो खालको चाहिँ व्यवस्था हुन्छ अथवा कस्तो खालको चाहिँ अनुभूति पाउन सक्छ?
यो चाहिँ अहिलेको जुन चाहिँ शिक्षा नीतिलाई अगाडि बढाएको छ, यो शिक्षा ऐन, यो बुढो र पुरानो शिक्षा ऐन, यो पञ्चायतकालीन 2028 सालमा बनेको पुरानो बुढो कानुनले चाहिँ शिक्षालाई चाहिँ अगाडि बढाइरहेको छ अथवा मार्गदर्शन गरिरहेको छ र हाम्रा बालबालिकाहरूमा गुणस्तरीय शिक्षा प्राप्त गर्ने त्यो अवसर प्राप्त भएको छैन। अभिभावकका चाहनाहरू पुरा हुन सकिरहेका छैनन्। अब यो अग्रगामी शिक्षक, विद्यार्थी र अभिभावक मैत्री शिक्षा ऐन पारित भयो भने अवश्य नै हाम्रा बालबालिकाहरूले गुणस्तरीय शिक्षा प्राप्त गर्न सक्नेछन्, अभिभावकका चाहनाहरू पुरा हुन सक्नेछन् र हामी शिक्षक अथवा यो शैक्षिक जगतका अथवा शिक्षकसँग शिक्षासँग सरोकार राख्ने सम्पूर्ण व्यक्तिहरूका सम्मान र एक प्रकारका चाहनाहरू पुरा हुनेछन् भन्ने हामीलाई लागेको छ।
अब यो शिक्षा ऐन आएपछि सुनौलो भविष्य चाहिँ देख्न पाउनेछन् अबका सन्ततिहरूले, होइन त?
एकदम एकदम
अब यो शिक्षा ऐनका लागि अबका सन्तति चाहिँ लड्नु नपरोस् भन्नका लागि तपाईँको यो अन्तिम लडाइँ हो।
एकदम। अहिले चाहिँ हेर्ने हो भने नेपालमा धेरैजसो विद्यालयहरूले विज्ञापन गर्छ, शिक्षक नपाइने अवस्था छ। किन भन्दाखेरि शिक्षक पीडित छ, शिक्षकलाई अन्याय भएको छ, राज्यको चाहिँ दोस्रो तेस्रो दर्जा जस्तो गरेर चाहिँ सौतेनी व्यवहार गरिएको छ र यही कारणले चाहिँ मान्छे जसरी हुन्छ अन्य अन्य पेसामा लाग्ने, तर शिक्षक पेसाप्रति चाहिँ विकर्षण बढ्दै गएको अवस्थामा भोलि चाहिँ नेपालका विद्यालयहरूमा शिक्षकसम्म नपाइने अवस्था सिर्जना हुने अवस्था चाहिँ हुन गइरहेको छ। त्यस कारणले चाहिँ यो निराशापनलाई चाहिँ हटाउनको लागि र शिक्षण पेसालाई आकर्षणको बिन्दु बनाउनको लागि हाम्रो यो अन्तिम लडाइँ हो।
अब अन्त्यमा सर, नेपाल सरकारलाई सल्लाह सुझाव प्रतिक्रिया तपाईँको के छ? आज सातौँ दिनसम्म आइरहँदाखेरि यस्ता अभिव्यक्ति आइरहेका छन्, तपाईँको चित्त दुख्ने मन दुख्ने अभिव्यक्ति आउँदै गर्दा यो अन्त्यमा चाहिँ नेपाल सरकारलाई तपाईँको के छ प्रतिक्रिया, सल्लाह सुझाव?
म नेपाल सरकारलाई म एउटा चाहिँ सामुदायिक विद्यालयको शिक्षक अथवा चाहिँ म यो महासङ्घको चाहिँ चौरदारी नगरपालिकाको अध्यक्षको हैसियतले र सम्पूर्ण आन्दोलनकारी शिक्षक मित्रहरूको सडकमा चाहिँ उत्रिनुभएका शिक्षक मित्रहरूको तर्फबाट के भन्न चाहन्छु भने यो सरकार एउटा कार्यकारी पदमा बसेर यसरी 7-7 दिनसम्म चाहिँ सडकमा लाखौँ शिक्षकहरू चाहिँ के अरे ओर्लिरहँदा कम्तीमा पनि सकारात्मक ढङ्गले चाहिँ अगाडि बढ्नुपर्ने हो। दुःखको कुरा झन् झन् उहाँहरू चाहिँ हामीलाई चाहिँ आक्रोशित बनाउने शैलीले चाहिँ अगाडि बढिरहनु भएको छ। त्यस कारणले मेरो आग्रह के छ भने सरकारमा बसेका चाहिँ मन्त्री, हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्री सबैलाई म के भन्न चाहन्छु भने जसरी हुन्छ उहाँहरूले चाहिँ समयमै बुद्धि पुर्याएर चाहिँ यान जारी गर्दै हामी चाहिँ कक्षा कोठामा फर्किन तयार छौँ।
हस्, यहाँको व्यस्त समयका लागि धेरै धेरै धन्यवाद र यहाँको प्रतिक्रियाका लागि पनि फेरि फेरि धन्यवाद।
धन्यवाद भाइ पत्रकार, मेरो चाहिँ झलक राणालाई एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस् आदरणीय दर्शक, हामी अब यो एपिसोडबाट छुट्टिन्छौँ। हामी निरन्तर फलोअपमा छौँ। आजको एपिसोडबाट म झलक राणा छुट्टिन्छु। नमस्कार, जय नेपाल, जय देश।